यार साथीहरू, पढाइ छोडेको 6 वर्ष पछाडि हैन, पढाइ छोडेको 6 वर्ष पछाडि पनि यहाँ जापानमा आएर यो यसरी पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले सोचेको पनि थिइनँ क्या। अब यता गाकोमा पढाएको पढ्नु कि होइन, अब यो जुन हामी काम गरिन्छ, अब त्यहाँनिर काम गरेको ठाउँमा पनि सबै त्यो खान्जी सान्जी लगायतका यस्तै यस्तै के के कुराहरू हुन्छ होइन, त्यो याद गर्नु कि गाकोमा पढेको कुरा याद गर्नु कि काममा पढेको कुरा याद गर्नु कि त्यो खै के हो के हो क्या, यस्तो दिमाग खराब भइरहेको छ नि, के गर्नु के नगर्नु होइन। जापान आउनुभन्दा अगाडि त खै के सोचेर आइएको थियो, तर अहिले चाहिँ खै के भइरहेको छ के भइरहेछ क्या, केही कुरामा पनि चित्तै बुझ्दैन, केही कुरा पनि चित्तै बुझ्दैन होइन। अब यहाँ हेर्नु न है, यो भनेको चाहिँ अब म काम गर्ने ठाउँको हो होइन। म भनेको चाहिँ अब अहिले 7-Elevenमा काम गर्दैछु र त्यहाँनिर चाहिँ अब आजको दिन चाहिँ अब त्यहाँनिर के सिकियो भन्दाखेरि यो जुन पत्रिकाहरू हुन्छ नि, पत्रिकाहरू पनि फेरि धेरैवटा हुँदो रहेछन् होइन। कति त्यहाँनिर समथिङ 8-9 वटा कतिवटा थियो पनि, मजाले त त्यति गनिनँ, तर पनि यहाँनिर मैले त्यस्तै कतिवटा चाहिँ कण्ठ गरेर त्यो टिपेरै लिएर आएको छ होइन। अब त्यहाँनिर त अब यो त्यो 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 भन्दै जाँदै हुनुहुन्थ्यो होइन, तर त्यो भनेर त याद हुँदैन। अनि त्यस पछाडि मैले चाहिँ उहाँलाई के भने भन्दाखेरि म टिप्छु, यसरी भनेर याद हुँदैन भनेर चाहिँ यहाँनिर मैले यो टिपेको छ क्या यहाँनिर। यो भनेको चाहिँ सबै पत्रिकाहरूको, यो भनेको चाहिँ अब त्यही खान्जीमा भएको चाहिँ यहाँनिर मैले टिपेको हुँ होइन। सुपोचु हौची अरे, यो जुन यस्तो खान्जी छ, यस्तो खान्जी भनेको यस्तो खान्जी भएको चाहिँ सुपोचु हौची अरे। अनि यो चाहिँ अब त्यो सानकेई सिनबुन अरे होइन। यस्तो कतिवटा मिनिङ छ जुन चाहिँ अब रट्नुपर्ने छ क्या। अब एउटा त पढ्ने मिनिङ त त्यो त अब छँदैछ, त्यही माथि पनि अब यो यस्तो यो पत्रिकाको मिनिङ, यो पत्रिकाको यो नामहरू होइन, यो कुन कुन हो कुन कुन हो, अब लगायतको यस्तो कुरोहरू कण्ठ गर्दा गर्दा दिमाग खराब भइसक्यो। अब साथै आज चाहिँ फेरि यो सँगसँगै आज अर्को अर्को यो पनि आज यसो सिकाउँदै हुनुहुन्थ्यो क्या, यो पनि अब अलिकति नयाँ आएछ होइन। यो ओदेन भन्दो रहेछ होइन। ओदेन भनेको चाहिँ अब कस्तो भन्नु हो, तपाईँहरूले युट्युबमा गएर अथवा टिकटकमा गएर ओदेन भनेर चाहिँ अब यो फेरि इङ्ग्लिसमा टाइप गर्दा चाहिँ आउँदैन होला। यो चाहिँ तपाईँले अब खान्जी नभए तापनि हिरागानामा हुन्छ होला। हिरागानामा चाहिँ तपाईँहरूले ओदेन लेख्नुभयो भने चाहिँ अब यसको परिकारहरू के के हुँदो रहेछ होइन, त्यो तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो खामी छ, अब यस्तो खामीमा चाहिँ अब यो जुन लेखेको यो जुन अक्षरहरू छ नि होइन, यो आज यस्तो लेखेर दिनुभएको छ। अब यो जति पनि नामहरू छ त्यो नाम सबै कण्ठ गर्नुपर्ने अरे क्या। अब यो कण्ठ गर्नुपर्ने, यसको नामहरू चिन्नुपर्ने होइन। दाइकोन अरे, तामागो, अनि यो मारुतेन, कोन्याकु, सिराताकी होइन, अनि आचुआगे, ग्यु, सुजी, तामागो। अनि यो सँग यो दिँदाखेरि चाहिँ अनि अब यस्तो पनि सोध्नु अरे, यो याकुमी भन्छ अरे। याकुमी भनेको चाहिँ अब त्यो सायद त्यहीसँग मिसाएर खाने सस हालेर खाने सस जस्तै होला होइन, याकुमी भन्दो रहेछ। अनि अब त्यो याकुमीको पनि अझै तिनवटा उयो परिकार रहेछ क्या यहाँनिर। अब खारासी हुँदो रहेछ एउटा, अब मिसो तारे हुन्छ अरे एउटा, यो युजु गोस्यौ हुन्छ। अब यो तिनवटा मध्ये चाहिँ अब कुन लिनुहुन्छ भनेर पनि सोध्नु अरे क्या। यो के हो के हो, अब यस्तो छ नि यो सबै यस्तो कण्ठ गर्नुपर्ने क्या। यो कसरी कण्ठ गर्ने, के गर्ने होइन। अब आफूले त यहाँनिर पढाइ छोडेको त 6 वर्ष भइसकेको थियो, प्लस टू पास गरेँ। प्लस टू पास गरिसके पछाडि अब के गर्नु नेपालमा, अब जति पढे पनि अब त्यही त हो नि होइन। जसको चाहिँ अब नेपालमा पढिसके पछाडि जसको पावर छ, जसको जे छ, उसले काम भनेको चाहिँ अब पावर हुनेहरूको मात्रै अलिक राम्रो ठाउँमा पुग्छ क्या, नभए त हुँदैन नि त, काम भेटाउँदैन नि त नेपालमा। अनि मेरो चाहिँ अब आफ्नै व्यवसाय थियो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ 12 पास मात्र गरेर मैले चाहिँ अब ब्याचलर जोइन गरिनँ। मैले चाहिँ अब यत्तिकै पढाइलाई छोडेर मैले आफ्नो व्यवसाय गरिरहेँ।
यतिकै लगभग 6 वर्षसम्म गरेँ। अनि 6 वर्ष गरिसके पछाडि चाहिँ अनि अब यत्तिकै जापानिज भाषा पढ्ने इच्छा लाग्यो है। अनि जापानिज भाषा पढ्ने इच्छा लागिसके पछाडि ठिकै छ नि त, अब प्लस टू पनि पास गरेकै छ, एकचोटि ट्राई गरौँ न त, भएछ भने भइहालेछ, भएनछ भने पसल छँदैछ भनेर चाहिँ अब पढ्यो ओऱ्यो भरे अन्त्यमा चाहिँ सबै फिक्स भयो। अन्त्यमा आउने बेलामा पसलहरू पनि सबै पसल पनि सब बेचियो होइन। अनि यहाँनिर अहिले जापान आइएको छ। यहाँनिर अब पढाइ छोडेको 6 वर्ष भएछ। अब दिमाग खराब, पहिलो कुरो अब पढ्ने बानी पनि थिएन। अब यहाँनिर यसरी सबै कपीहरू यो जुन योहरू हुन्छ होइन, सबै भिजाएर यहाँनिर के के लेखेर यहाँनिर सबै यसरी रट्नु परेको छ, पढ्नु परेको छ होइन है। यति दिमाग खराब भइसकेको छ नि। अब जसको चाहिँ अब पढ्ने बानी भइरहेको छ होइन, जसले चाहिँ अब भर्खरै अब प्लस टू पास गरेर अब उनीहरू जापान आएको छन् भने अब उनीहरूलाई त त्यति दिक्क लाग्दैन, किनभने उनीहरूको त अब पढ्ने बानी भइरहेको हुन्छ नि त होइन। अब हाम्रो भनेको त 6 वर्ष 7 वर्ष अब पढाइ छोडिसकेर फेरि पढ्दाखेरि चाहिँ साह्रै बोरिङ हुँदो रहेछ क्या, मनै नलाग्दो रहेछ क्या। यस्तै छ साथीहरू, यदि तपाईँहरूलाई पनि अब यस्तै मलाई जस्तै भइरहेको छ भने कमेन्ट गर्नु होला होइन। यदि तपाईँहरू पनि अब पढाइ छोडेर अब स्टुडेन्ट भिसामा कोही जापान आउनु भएको छ भने अब उहाँहरूले अब यस्तो कुरोहरू बुझ्नुहुन्छ होला होइन। अब अरू त के भन्नु, आजको भिडियो चाहिँ अब यही कुराहरू चाहिँ अब सेयर गर्न मन लाग्यो, त्यही भएर चाहिँ यो भिडियो बनाएको होइन। अब कस्तो लाग्छ कमेन्ट गर्नु होला। हस् त, टाटा बाई बाई।